नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा 62-63 को जनआन्दोलन भयो, त्यही जनआन्दोलनको जगमा नेपालको संविधान जारी भयो। संविधान अन्तर्गत तीन तहका सरकार छन्। राष्ट्राध्यक्षमा राष्ट्रपतिलाई राखिएको छ, तथापि व्यवस्थै परिवर्तन हुनुपर्छ र राजा फर्काउनुपर्छ भन्ने आन्दोलन देशमा सक्रिय देखिएको छ। त्यो आन्दोलन हिंसात्मक परिस्थितिसम्म पुगेको छ। अहिले गणतन्त्रवादी र राष्ट्रवादीहरू ध्रुवीकरण, विवाद र तिक्तताको अवस्थामा देखिन्छन्। अहिले उत्पन्न भएको नेपालको यो राजनीतिक परिस्थितिलाई कसरी हेर्ने, अब नेपाल कसरी अगाडि बढ्दैछ, मूलत यिनै प्रश्नको वरिपरि रहेर आज म संवाद गर्नेछु। नागरिक शक्ति नेपालका अध्यक्ष, वरिष्ठ पत्रकार, लेखक तथा चिन्तक देवप्रकाश त्रिपाठीसँग। सर, स्वागत छ आरम्भमा।
धन्यवाद छ सरजी।
तपाईँ नेपालका यी सबै राजनीतिक दल, करिब शीर्षस्थ नेता, त्यसैगरी राजा र राजा चाहिन्छ भन्नेहरूलाई पनि बुझेको र यी मुद्दाहरूलाई पनि केलाइराखेको चिन्तक भएका कारणले गर्दा अहिले अलिकति भड्किन खोजेको नेपाली समाजको वास्तविक यथार्थ के हो, त्यसको नजिक पुगेर संवाद गर्ने मेरो प्रयास रहेको छ। सबैभन्दा पहिले यो राजा ज्ञानेन्द्र शाहलाई झन्डै 18 वर्ष अगाडि नेपालबाट फालियो। अहिले राजा ल्याउनुपर्छ भन्ने आन्दोलन उत्कर्षमा छ र त्यो हिंसाको अवस्थासम्म पुग्यो। सबभन्दा पहिले यो घटनालाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ?
धन्यवाद। अब अहिलेको घटनालाई घटनाको तत्कालीन दिनको अवस्थाको चर्चा गरेर पुग्दैन। यहाँसम्म आइपुग्नुको पछाडिका कारणहरूमा हामी जानै पर्ने हुन्छ।
पक्का
चैतको 15 गते जुन घटना भयो, अलिकता विध्वंसात्मक देखियो, अप्रिय घटना भए, निर्दोष मानिसहरूको ज्यान गयो। त्यो अवस्थासम्म आइपुग्नुका पछाडिका कारणहरूको बारेमा हामीले जान्नुपर्छ। यसको म कहाँबाट तपाईँलाई बताउँ भने सबभन्दा पहिलो कुरा चाहिँ 63 सालको राजनीतिक परिवर्तनपछि नेपालको राजनीतिक समस्याको समाधान भयो अब भनिएको दाबी गरिएको थियो।
भनिएको हो,
हामी सबैले त्यसलाई विश्वास गरेका हौँ। 63 सालपछि अब नेपालमा राजनीतिक एजेन्डालाई लिएर बहस छलफल हुँदैन। अब देशको समृद्धि र देशको स्थायित्वको बारेमा मात्रै हुन्छ, देशको प्रतिष्ठा कसरी आर्जन गर्ने भन्ने विषयमा मात्रै छलफल हुन्छन्, रोजगारी प्रवर्धनका विषयमा छलफल हुन्छन् भन्ने सन्देश त्यसरी प्रवाह भएको थियो। 63 सालपछि यता जति पनि दलहरूले शासन गरे, जुन तरिकाले शासन गरे, उहाँहरूको व्यवहार जस्तो भयो, यसले मानिसमा असन्तुष्टि बढायो। असन्तुष्टि बढ्नुको कारण छ, नाजायज कारण होइन, रिस उठेर होइन वा आवेगमा आएर होइन। महिनाको 6 लाखभन्दा बढी मानिसहरूले देश छोडिराखेका छन्। देशमा रोजगारी प्रवर्धन हुनुको सट्टा सारा भएका उद्योगहरू सबै बन्द भएर गएका छन्। देशको मौलिक धर्म संस्कृति सङ्कटमा परेको छ, राष्ट्रिय एकता सङ्कटमा पर्दै गएको छ, राष्ट्रको प्रतिष्ठा गिरेको छ, भ्रष्टाचार बढेर उत्कर्षमा पुगेको छ, निराशा चरम रूपमा बढेको छ नेपालमा। त्यसले गर्दाखेरि 63 सालको परिवर्तन र त्यसपछि देशको राज्य सञ्चालनमा भूमिका निर्वाह गर्ने पक्षहरूप्रति मानिसमा वितृष्णा पैदा भयो। त्यसपछि मानिसहरूले विकल्प खोजे। विकल्प खोज्दै जाँदा विभिन्न आकार प्रकारका मानिसहरू देखा परे। मतलब विभिन्न महत्त्वाकांक्षा, निजी महत्त्वाकांक्षा बोकेका र जनताको मनोभावनालाई भड्काएर घृणाको व्यापार व्यवसाय गर्दै सत्ताको चाहिँ केन्द्रबिन्दुतिर पुग्नको लागि कतिपय त्यस्ता अलि अलकाचा मानिसहरूबाट पनि प्रयास भयो। यही बिचमा हजुर
त्यसो म थोरै कुरा जोडेँ त्यसो भए यसमा यो 15 गते भएको आन्दोलन, त्यसमा भएको हिंसाका कुराहरूलाई जसरी अगाडि ल्याइएको छ, त्यसो भए यो 15 गते राजा ल्याउनको निम्ति भनेर गरिएको प्रदर्शन, आन्दोलन अथवा जे हो, त्यो राजा फर्काउनको निम्ति मात्रै होइन, अरू धेरै कुरा मिसिया थियो त्यसमा।
विकल्प खोज्ने अवस्थामा मानिसहरू पुगिरहेछन्। त्यो अवस्थामा यस बिचमा विभिन्न आकार प्रकारका समूहहरू वा व्यक्तिहरू देखा परे। अनि जनतामा यही बिचमा के भयो भने यी सबै मानिसहरू चाहिँ नि विश्वसनीय होइन रहेछन्, फेरि जो विकल्प हो कि भन्ठानेको यी विश्वसनीय होइन रहेछन् भनेपछि आम मानिसको ध्यान कतातिर गयो भनेपछि बरु राज संस्था नै आउँदाखेरि ठिक होला जस्तो लाग्यो भन्ने ठाउँमा आम मानिस पुग्न थाले। राज संस्थाका प्रति सिम्प्याथी राख्न थालियो अथवा राजाका प्रति सिम्प्याथी बढ्न थाल्यो। विगतमा जुन डिग्रीको आलोचना हुन्थ्यो, टिका टिप्पणी हुन्थ्यो नकारात्मक 2062-63 को लगत्तै, त्यो चाहिँ त्यसको डिग्री अहिले हेर्नुभयो भनेदेखि धेरै फरक परिसकेको थियो, एकदम लोकप्रियता बढ्दै गएको थियो। यो फ्याक्ट हो। त्यो लोकप्रियता चाहिँ राजाले सङ्गठन बनाएर, पार्टी बनाएर, साइबर सेना बनाएर चलाएको पनि होइन। यो चाहिँ मात्रै के हो त भन्दा गणतान्त्रिक व्यवस्थाका हिमायतीहरूले काम गर्न नसकेको, परिणामदायी परिणाममुखी काम, सकारात्मक परिणाममुखी काम गर्न नसकेका हुनाले त्यसबाट मानिसहरूले उचित विकल्प चाहिँ बरु राज संस्था नै हुनसक्छ भन्ने ठाउँमा पुग्न थालेका थिए। जब यो अवस्था बन्दै थियो त्यसपछि राजाले फागुनको 7 गते मलाई साथ दिन भनेर आह्वान गर्नुभयो। फागुनको 7 गतेको एउटा प्रजातन्त्र दिवसको अवसरको वक्तव्यमा त्यो नै राजाको एउटा गल्ती थियो। राजाले आफैले आन्दोलनको आह्वान गर्ने होइन, राजाले आफैले मलाई साथ देऊ, अब म यिनीहरूसँग लड्छु भन्ने खालको सन्देश दिने होइन।
15 गते तिनकुनेमा भएको आन्दोलन गलत थियो, त्रुटिपूर्ण थियो, त्यसो भए
तिनकुनेको यसको पृष्ठभूमि म भन्दैछु, म यहीँनिर आउँछु। अब राजाले जब देशमा चाहिँ नि असामान्य अवस्था पैदा हुँदै जान्छ, जब विभिन्न दलहरू अकर्मण्यता, अयोग्यता एक्सपोज हुँदै जान्छ, जब मुलुक असफलतातिर जाँदै गर्छ भने त्यस्तो बेलामा आन्दोलन होला, सङ्घर्ष होला, विभिन्न समूह त आइरहेको छन् नि सङ्घर्ष गर्न। आउँदाखेरि राजाले अब देशलाई चाहिँ आन्दोलनमा, सङ्घर्षमा, द्वन्द्वमा जान दिने होइन, एकतामा लैजानुपर्छ। यो बेलामा सबै नेपाली एक भएर देश बनाउनको लागि, बचाउनको लागि लाग्नुपर्छ भनेर आह्वान गर्नुपर्नेमा आशय के देखियो भनेदेखि अब यो दलहरूले गर्न सकेनन्, अब मलाई साथ दिनुहोस् सबैले, मैले गर्छु भनेपछि कस्तो अवस्था पुग्यो भने राजाले आन्दोलनको रचना गर्न खोज्या जस्तो देखियो, पहिलो कुरा। दोस्रो कुरा, कस्ता मान्छेलाई राखेर अब आन्दोलनको प्रक्रिया अगाडि बढ्यो त भन्दाखेरि एउटा चाहिँ हामीले आलोचना गरेका छौँ, गर्नु नै पर्छ। वास्तवमा उहाँहरूको क्षमता, केही क्षमता राम्रो पनि होला, तर परिणामले चाहिँ धेरै चाहिँ नराम्रो देखाएन। प्रजातन्त्रको पक्षमा लडेकाहरू, वामपन्थी आन्दोलनमा लागेकाहरूको शासन सत्ता हामीले पटक पटक हेऱ्यौँ, राम्रो भएन। तर एउटा सत्य त के हो भने उहाँहरूले काङ्ग्रेस कम्युनिस्टले त 35 वर्ष भयो शासन गरेको मुलुकमा, तर राप्रपा, अहिले राप्रपा भएर चिन्ने पूर्व पञ्चहरूले त 29-30 वर्ष पञ्चायतमा उहाँहरूकै शासन थियो होइन त।
नेतृत्व गरेको
त्यसपछि फेरि 47 सालदेखि, 47 सालपछि प्रजातन्त्र आएपछि त पूर्व पञ्चहरू दुईटाले त सरकारकै नेतृत्व गरिदियो होइन, सरकारमा गइराखे पटक पटक।
अवरोध कसैकै थिएन। पक्का पक्का
गणतन्त्र आइसकेपछि पनि राप्रपाका नेताहरूले सरकारमा उप प्रधानमन्त्रीसम्मको हैसियत प्राप्त गरे। उनीहरू त विकल्प हुन सक्दैन नि त। अबको सबै टेस्टेड हो क्या, काङ्ग्रेस कम्युनिस्ट टेस्टेड हुन्, उनीहरू असफल भए भन्ने हो भने अनि राप्रपा भन्ने पूर्व पञ्चको पार्टी चाहिँ विकल्प हुनसक्छ त। तर त्यहाँ के भयो भनेदेखि अबको वैकल्पिक अवस्था व्यवस्थाको लागि चाहिँ त्यो पूर्व पञ्चहरू वा राप्रपालाई चाहिँ नि राज संस्था पुनर्स्थापनाको ठेक्का दिइसकेपछि र अरू कतिपय मैले नाम लिन नपर्ने खालका उटपट्याङ गैर जिम्मेवार मानिसहरूलाई पनि, अराजनीतिक मानिसहरूलाई पनि चाहिँ ल्याएर सिनेमा हेरेर राजनीति गर्न रहर गर्ने टाइपका मानिसहरूलाई पनि यस्तो राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको जिम्मेवारी दिइसकेपछि यो जिम्मेवार मैले नाम लिएको छैन, जिम्मेवारी त्यसरी दिइसकेपछि यसले के गर्यो भनेदेखि नि पहिलो कुरो त राजाले आन्दोलनको तर्फ जान खोजेको भन्ने सङ्केत पनि गर्न हुँदैन थियो।
कमान्डर बनाइयो, जो तपाईँ दुर्गा प्रसाईलाई कोट गर्न खोज्दै हुनुहुन्छ, सार्वजनिक भइसकेको कुरा।
राजा जहिले पनि समन्वय र सहमतिको, समझदारीको वातावरण बनाउन हिँड्ने हो, एकताको पक्षमा उभिने हो, द्वन्द्व बढाउने पक्षमा उभिने होइन।
सङ्केत दिने पनि होइन राजाले। राजाले जहिलेसुकै पनि राजा हुन चाहनेले, नेता हुन चाहनेले एउटा विचारधारा बोक्छ, एउटा समूह बोक्छ, उसले एउटा विचारमा आधारमा टेकेर विचारको जगमा, सङ्गठनको जगमा चाहिँ आफूलाई एउटा राजनीतिमा इस्टाब्लिस गर्छ। तर राजाले त्यसरी गर्ने होइन। राजाले न आन्दोलन गर्छ न सङ्गठन गर्छ। राजाको सङ्गठन भनेको सिँगै देश हो, सिँगै जनता हो। त्यो त त्यो सैद्धान्तिक पाटोलाई पालना नगरिकन आन्दोलन गर्नलाई प्रेरित गर्ने, त्यसको जिम्मा चाहिँ 65 वर्षदेखि शासनमा बसेका मानिसहरूलाई त्यसको जिम्मेवारी दिने, अब राज संस्था ल्याउनला तपाईँहरू लाग्नुहोस् भनेर भनेपछि यो कुरा गलत थियो। चैत 15 गतेको उदण्डता चाहिँ त्यसमा त्यो आन्दोलनमा सामेल भएका केही उदण्ड मानिसहरूको त्यसको समस्या भनेको त्यो चैत 15 गतेको कारण त्यो हो। त्यसमा प्रमाणित भएछ भने भोलि सरकारी घुसपैठ थियो कि अर्कोको घुसपैठ थियो कि भोलि प्रमाणित हुने बेलामा हामी त्यसको चर्चा गरौँला। तर आज तपाईँसँग कुरा गरुन्जेल घुसपैठ भएको प्रमाण नभेटिएको हुनाले हामीले के बुझ्नुपर्छ भने त्यही आन्दोलनको कमान्डर बनाइएका कतिपय मान्छेले अब नेताको घरमा लुट्नुपर्छ, अब संसद भवन कब्जा गर्नुपर्छ, अब नारायणहिटीमा राजालाई हात समातेर भित्र छिराउनुपर्छ
भन्ने कुरा त सभामै बोले।
पहिल्यै बोलिराखेको छ भनेपछि भड्काउने काम पहिल्यैदेखि भइरहेको थियो। अब भड्कायो, त्यसमा अराजनीतिक मान्छेहरू पनि घुसपैठ भयो, राजनीतिलाई रमाइलो मान्ने मानिसहरू पनि छिरे, अपराधीहरू पनि छिरे। अनि छिरिसकेपछि त्यसको जिम्मेवारी त आन्दोलनको आयोजना गर्ने पक्षले लिनुपर्छ नि।
यो अराजनीतिक गतिविधि भयो भन्ने तपाईँको निष्कर्ष छ। तपाईँ त अझ यो राज संस्था राजासँग जोडिएको विषयमा लामो समयदेखि बोल्दै पनि आउनुभएको छ र राज संस्था कुनै समय तपाईँले जरुरी पनि छ भनेको व्यक्ति हो, तर यसलाई गलत भयो भनेर भनिरहनु भएको छ। यो अहिलेको संविधान पक्षधरहरूले अथवा सरकार पक्षधरहरूले यो पूर्व राजा ज्ञानेन्द्र शाहका कारणले गर्दा तिनकुनेमा त्यो घटना भएको हो, उनी गलत छन् र पासपोर्ट उनको जफत गर्नेदेखि त्यो हत्याको योजनाकारसम्म उनी हुन् भन्नेसम्मको सरकारले निष्कर्ष निकालेको छ, गणतन्त्रवादीले निष्कर्ष निकालेको छ भने अब राजाको आगामी दिन चाहिँ के हो त?
तपाईँको प्रश्नमा एउटा आशय या निष्कर्ष आयो। मेरो विचार के हो भनेदेखि आन्दोलनबाट राज संस्थाको पुनर्स्थापना हुँदैन भन्ने हो। राजाले एउटा पक्षको राजावादी पक्ष र गैर राजावादी पक्ष भन्ने अवस्था मुलुकमा बन्न दिनु हुँदैन, बन्न खोज्यो भने पनि रोक्नुपर्छ राजाले। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने नेपाललाई राज संस्थाको आवश्यकता हो कि होइन एउटा प्रश्न बेग्लै छ। त्यो भन्नुभयो भने नेपालको सन्दर्भमा राज संस्थाको अपरिहार्यता बढ्दै गएको थियो, छ। अहिले पनि राज संस्थालाई एउटा स्पेस दिएर यो समस्याको समाधान खोज्ने, स्थायित्व खोज्ने हो भने अहिले पनि अपरिहार्यता छ। तर मेरो भनाइ के भने राजा आफै संलग्न भएर या सङ्केत गरेर राजाले आन्दोलन गराउनु हुँदैन।
यो दलहरूले त
आन्दोलन गराएपछि के भयो? अब सुन्नुहोस्, आन्दोलन गराउनु हुँदैन त्यो सैद्धान्तिक रूपमा गलत भयो यो, किनभने आन्दोलनबाट आउने राजा संवैधानिक हुँदैनन्। जित्यो भने त्यो राजा के हुन्छ? त्यो त सक्रिय राजा हुन्छ। हार्यो भने के हुन्छ? समाप्त हुन्छ। ठुलो जोखिम हो त्यो। राजाले आन्दोलन गराउने होइन, आन्दोलन भइराखेको बेलामा मिलाउने भूमिका निर्वाह गर्नको लागि राजाको अपरिहार्यता हुने हो। राजाको भूमिका त्यो हो, मेरो आशय त्यो हो, पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म यो 15 गते चैत 15 गतेको घटनामा उहाँलाई दोषी ठान्ने भन्ने छ, यति हुँदाहुँदै पनि राजा ज्ञानेन्द्रले आन्दोलन गरेर दबाब पैदा गरेर भए पनि एउटा परिस्थिति निर्माण गर्नुपर्छ भन्ने इच्छा राख्नु भएको हो भने पनि सैद्धान्तिक रूपमा त्यो विचार गलत भए तापनि उहाँले तिनकुनेमा मानिसलाई जलाउनु, त्यहाँ तोडफोड गर्नु, घरमा आगो लगाउनु भनेर त उहाँको कुनै आदेश निर्देश भएको प्रमाण त छैन नि।
तर त्यो आन्दोलनको नेतृत्व त उहाँले नै छानेको दुर्गा प्रसाईले गर्नुभएको थियो होइन र?
एकछिन म भन्दैछु, आन्दोलनको नेतृत्व त्यो दिनको कार्यक्रमको त कानुनी रूपमा कसले जिम्मा ल्याएको छ भने एउटा के हो, सङ्घर्ष समिति बनाएको छ नवराज सुवेदीको संयोजकत्वमा, अर्को
त्यो त केही घन्टा अगाडि चाहिँ कमान्डर त परिवर्तन भयो नि त।
बनाएको छ, एउटा कमान्डर अर्कोलाई बनाएको छ भनेपछि तिनैको नाममा चाहिँ नि सिडिओ कार्यालयमा कार्यक्रमको चाहिँ नि यो अनुमति माग्दाखेरि उहाँहरूकै नामबाट पत्राचार भएको छ भनेपछि त्यो पर्टिकुलर त्यो घटनाको देशभरि एउटा आन्दोलन त चल्या होला नि त, अरू सहरमा नि त जुलुसहरू भएको थियो होला नि त, छैन त्यो दिन?
भएको थियो नि। तर तिनकुनेमा मात्रै त्यस्तो अप्रिय घटना जुन भयो त्यो ठाउँमा कार्यक्रमको अनुमति लिने व्यक्ति, पक्ष, निकाय जे छ उनीहरू जिम्मेवार हो यसको लागि। त्यसको लागि एकैचोटि राजा ज्ञानेन्द्रकोमा चाहिँ यो पुग्नु भने चाहिँ दलहरूको एउटा पूर्वाग्रह हो। हुन चाहिँ यसको कारण के हो भने संवाद, सहमतिको, समन्वयको अवस्थालाई पार गरेर अहिले कुन ठाउँमा राजनीति पुग्न खोज्दैछ भने यो शक्ति सङ्घर्षमा पुग्न खोज्दैछ। शक्तिको नियम आफ्नै हुन्छ, त्यहाँ चाहिँ संविधान कानुन अनुसारका यो नीतिहरूले काम गर्दैन। शक्तिको नियम भनेको जसले सक्छ उसले जित्ने हो र अर्को पक्षलाई समाप्त गर्ने हो।
यसमा पनि म आउँछु। एउटा कुरा अझै यहाँ आइपुग्न भन्दा यो द्वन्द्वको कतै एउटा खतरा त छैन भन्ने निष्कर्षमा पुग्नुभन्दा अगाडि केही कुरा यहाँ छ, के छ भने राजनीतिक दलहरूलाई पनि र सरकारलाई पनि र संविधानका पक्षधरहरूलाई एउटा के दबाब जनस्तरबाट पनि आउन बिस्तारै थाल्यो भने पूर्व राजा ज्ञानेन्द्रलाई एरेस्ट गर्नुपर्छ, थुन्नुपर्छ, अब कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने ठाउँमा सामाजिक सञ्जालदेखि विभिन्न व्यक्ति बुद्धिजीवीहरूले त्यो किसिमको धारणा पनि सार्वजनिक गर्न थाले नि।
यसमा चाहिँ नि यो अलिकता बढी अलि पूर्वाग्रह पनि देखिन्छ, किनभने जस्तै हामीले हेरौँ, राजा चाहिन्छ, राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा पनि मानिसहरू देशमा देखिए। एउटा ठुलो कित्ता चाहिँ त्यसरी राज संस्थाको समर्थनमा पनि छन् र त्यसको मतलब एउटा शक्ति हो भनेर हामीले बुझ्नुपर्छ। कसैको सानो शक्ति, कसैको ठुलो शक्ति। अब निर्वाचनमा राजाले भाग नलिएको हुनाले कुन साइजको पार्टी हो, कुन साइजको सङ्गठन हो, कुन साइजको प्रभाव भन्ने अहिले हामीलाई थाहा छैन। तर सडकमा उहाँको समर्थनमा निस्केका मानिसहरूको सहभागितालाई हेर्दाखेरि उहाँ एउटा बलियो शक्ति हो नेपाली राजनीतिभित्रको भन्ने त बुझिन्छ। बुझेपछि त्यो शक्तिलाई इग्नोर गर्न हुँदैन कि जनता हो नि त। जनतालाई एउटा सिराहामा र सप्तरीतिर चाहिँ अलिकता मान्छे जुलुस गरे भनेर उनको मागलाई सम्बोधन गर्नुपर्छ भनेर सम्बोधन गरेर सङ्घीयता ल्याएको होइन भने 63 सालको पुस महिनातिर होइन, उनीहरूको माग पनि सम्बोधन गर्नुपर्छ भनेपछि राज संस्था चाहिन्छ भन्ने मान्छेको चाहिँ भावनै होइन, त्यो चाहिँ विचारै होइन, त्यो चाहिँ नेपाली जनता होइन भने। त्यसैले त्यो जनताको भावनालाई पनि सम्बोधन त हुनुपर्छ। र यसरी यो चाहिँ राजा ज्ञानेन्द्रलाई एरेस्ट गर्ने, त्यसले चाहिँ परिस्थितिलाई अझै भड्काउन सहयोग पुग्न सक्छ। हो, राजनीतिको नियम छ, शक्तिको नियम छ, सक्यो भने अब गणतन्त्र पक्षधर र राजावादीको बिचको द्वन्द्वमा एउटाले अर्कोलाई सिद्ध्याउने कुरा चाहिँ शक्तिको नियम हो।
त्यो सुरु भइसकेको हो।
त्यही बाटोमा हिँड्न खोज्या हो भनेदेखि अब जसले जे पनि गर्दा भयो त्यो बेग्लै कुरा होइन, अलिकति ऱ्यासनल कुरा गर्ने हो भने परिस्थितिलाई अब भड्किन नदिन, हामी जहाँ पुग्यौँ त्योभन्दा भड्किन नदिन, त्योभन्दा द्वन्द्वमा अब थप जान नदिन, एउटा समन्वय र चाहिँ सहकार्यको वातावरण फेरि बनाउनको लागि चाहिँ विवादहरू घटाउनु पर्यो। अब एउटा राष्ट्रिय सहमतिको वातावरण बन्ने ठाउँमा मुलुकलाई पुर्याउनु पर्यो। अब यो कुराले चाहिँ के गर्छ भनेपछि उत्तेजित बनाउँछ। अब आतङ्क मचाउनलाई धेरै ठुलो शक्ति चाहिँदैन, 5वटा भरुवा बन्दुक र 70 जना मान्छेले सुरु गरे हो त्यो माओवादी भन्ने हिंसात्मक युद्ध होइन। त्यो सुरुमा त इग्नोरै गरिएको थियो, के गर्न सक्छन् यिनले भनेर, तर आखिर तिनकै पछाडि को को शक्ति जोडिएर आएर देशलाई यस्तो अवस्थामा पुर्यायो होइन। भनेपछि न दक्षिणपन्थीलाई न वामपन्थीलाई राजनीतिमा कसैलाई पनि त्यसरी ढोका थुनेर कुटेको शैलीमा उत्तेजित हुने परिस्थिति बनाउनु हुँदैन। यो चाहिँ राजनीतिक दलहरूले अलिक ठुलो जोखिम उठाउँदैछन् कि जस्तो लाग्छ। यो माग राख्नेहरूले पनि
सबै राजनीतिक दलहरू राजाको विपक्षमा उभिने अवस्था आयो भने राप्रपा बाहेक राजा चाहिन्छ भनेर आन्दोलन गर्नेको चाहिँ के लाग्छ त? राजाको के लाग्छ त?
सबै दलहरू उभिएर एक ठाउँमा बसे र उहाँहरूलाई जनताले पनि समर्थन गरिराख्यो, जनसमर्थन पनि देखियो भन्नुहोस् न। अब भनेदेखि त केही पनि लाग्दैन। तर नाप्ने केले त? प्रजातन्त्र आइसकेपछि यदि यसलाई प्रजातन्त्रै मानौँ है एकछिनको लागि, प्रजातन्त्र आइसकेपछि के हुन्छ भने त्यसमा सरकार बन्ने, सरकार बदलिने, संविधान बदलिने त्यसका नियमहरू हुन्छन्। अनि बिचमै सरकार बदल्न पर्यो भने पनि त्यसमा अविश्वासको प्रस्ताव होला, महाभियोगको प्रस्ताव होला, त्यसका व्यवस्थाहरू गरिएको हुन्छ। सबै कुराहरू सडकैबाट बदल्ने भने चाहिँ व्यवस्था मात्रै हो, सडकबाटै सङ्घर्षबाट गर्ने भनेको। अब सडकबाटै व्यवस्था बदल्न खोजिएको हो र त्यसको नेतृत्व राजा ज्ञानेन्द्र आफैले गर्न खोज्नु भएको हो भने कुनै पनि जोखिमको लागि उहाँले पनि तयार हुनुपर्छ, त्यो आन्दोलनमा हिँड्नेहरू सबैले तयार हुनुपर्छ।
गत 15 गतेको राजावादीको आन्दोलन हेर्दा महामन्त्री राप्रपाका धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको हातमा हतकडी लगाइयो। अब यसले राजावादीहरूलाई एक ढिक्क बनाउँछ कि टुटफुटको अवस्थामा लैजान्छ कि अरू मान्छेहरूलाई पनि जोड्छ कि जो स्वतन्त्र थिए तर राजाप्रति सहानुभूति राख्नेहरू त यो चिजको मानसिकताबाट बाहिर निस्केको जस्तो देखिन्छ नि त। यो शक्ति एक ठाउँमा रहिरहन सक्छ, अब सम्भव छ?
यस्तो होला, मैले बुझेसम्म के हो भने पहिलो कुरो त यो राजावादी भन्ने शब्द चाहिँ गलत हो हुन चाहिँ होइन, तर आफैहरूले भनेको हुनाले हामीले पनि प्रयोग गरौँ, ठिकै छ।
त्यो उहाँ आफूहरूले भनिरहनु भएको छ,
राजावादी हरूको चाहिँ मैले यसो बुझ्दाखेरि धेरैजसो मानिसहरू मन्त्री प्रधानमन्त्री बन्नको लागि राजालाई अगाडि सारेको हो, उहाँहरूले देशको परिवर्तनको लागि होइन। राजाको प्रयोग के को लागि भइरहेछ भनेदेखि फलाना चिलाना व्यक्तिहरूको, महत्त्वाकांक्षी व्यक्तिहरू जसले स्पेस पाएनन्, एउटा बाटो चाहिँ यो खाली छ भनेर राजाको नामको जुन लोकप्रियता छ अर्थात् राजाको पक्षमा जति जनसमर्थन छ त्यसलाई चाहिँ राजनीतिक प्रयोजनलाई चाहिँ प्रयोग गरेको मात्रै हो त्यो।
प्रयोग गरेको ढोक्सा मात्रै हो।
त्यसैले के हुन्छ भने यो कस्तो जत्था हो भने नि, मैले अपमान गर्न खोजेँ होइन, तर फ्याक्ट बताउँदाखेरि देखिने कुरा, निर्दलीय पञ्चायतकालमा हाम्रै यिनीहरू उहाँ नेताहरू, पशुपति शमशेरहरू, बुद्धिमान तामाङहरू, उहाँहरू त होइन राप्रपा नेता उहाँहरू नै हो नि, प्रकाश चन्द्र लोहनीहरू, उहाँहरूले निरन्तर भाषण गर्नुभयो। हामीले सुनेका थियौँ, हामी अलि केटकेटी थियौँ तर भाषण सुनेका थियौँ कि निर्दलीय पञ्चायती व्यवस्था र सक्रिय राजतन्त्रको विकल्प छैन भनेर भाषण गर्नुहुन्थ्यो। गरेको गरे गरेपछि हामी किशोरावस्थामा पनि ए हो कि क्या हो जस्तो लाग्ने गरी भाषण गर्नुहुन्थ्यो। 46 सालको परिवर्तन हुने बित्तिकै उहाँहरूले संवैधानिक राजतन्त्रको विकल्प छैन बहुदलीय संसदीय व्यवस्थाको भन्न थाल्नुभयो उहाँहरूले एकै रातमा। त्यसपछि 63 सालको गणतन्त्र आइसकेपछि देशकाल परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ, यसलाई हामीले समर्थन गर्नुपर्छ भनेर त्यही पञ्चहरूको जत्था चाहिँ गणतन्त्रको पनि समर्थन गर्न पुग्यो। भनेपछि के देखिन्छ भने सत्ता कतापट्टि जाँदैछ, शक्ति कतापट्टि छ, त्यसको पक्षमा उभिनेहरूको जत्था भयो। यदि राज संस्था आउने जस्तो भयो भने, राज संस्थाको लोकप्रियता बढ्दै गयो, फेरि पनि राज संस्था पुनर्बहाली हुने भयो भने उहाँहरूको सक्रियता बढ्छ, होइन भने भागाभाग हुन्छ। यदि त्यसैले यो मनोविज्ञानलाई बुझेर मेरो विचारमा मलाई लागेको, मसँग कुनै परामर्श भएको छैन, मैले कुनै अहिले सूचना पनि लिएको छैन, यो पूर्व पञ्चहरूको अर्थात् राप्रपाको स्कुलिङबाट आएका मानिसहरूको त्यो मनोविज्ञान हुन्छ, यसलाई अलिकता कठोर ढङ्गले गयो भनेदेखि यिनीहरूको भागाभाग हुन्छ भनेर सम्भवतः अलिक कठोर व्यवहार गर्न खोज्या जस्तो लाग्यो मलाई।
अब यसैलाई अलि अर्को कोणबाट हेर्दा यो पूर्व राजाले दुर्गा प्रसाईलाई कमान्डर तोक्नु गलत भयो, त्यस कारणले गर्दा 15 गते त्यो अप्रिय घटनासम्मको अवस्था बन्यो। अबको सर्वमान्य कमान्डर जगमान गुरुङ वा राजेन्द्र लिङ्गदेन हुनुपर्छ भन्ने उनीहरूको कतै कतैले भाष्य खडा गरेको देखिन्छ, त्यो सम्भव छ अथवा यो मुद्दा नै कमजोर भएर गयो?
जस्तो अब नामै लिनुभयो, अब राजेन्द्रजी त एउटा पार्टीको नेतृत्व गर्नुभएको छ, एमालेसँग मिलेर चुनाव लड्नुभयो, एमालेसँग मिलेर सरकार बनाउनु भयो। अब उहाँहरूले गरिरहेको राजनीति आफ्नो राजनीति हो, त्यतापट्टि मेरो केही भन्नु छैन, किनभने पञ्चहरू भनेको जसलाई पनि सत्ता नै चाहिने हो कि सत्ताकै चाहिने भनेरै बनाएको समूह हो त्यो। त्यसपछि अब यो जहाँसम्म जगमान गुरुङजीको कुरा छ, उहाँ चाहिँ एउटा निष्कलङ्क मान्छे, सबैले पत्याएको एउटा आफ्नो क्षेत्रको ठुलो विद्वान पनि, परिपक्व मानिस भएको हुनाले उहाँको नेतृत्वमा चाहिँ के हुने भन्ने कुरा आउँछ। फेरि पनि मैले भन्न पर्यो भने यदि राजाले बनाउने हो भने जगमान गुरुङलाई संवाद समितिको प्रमुख बनाउनुपर्छ। सङ्घर्ष समिति त राजाले बनाउने होइन, संवाद समितिको, यस जगमान गुरुङलाई संवाद समितिको संयोजक बनाउने, श्रुतिको छोरीलाई संवाद समितिको सदस्य बनाउने, अन्य केही टेस्ट नभएका नयाँ मानिसहरूको अनुहारलाई त्यसमा सामेल गर्ने, विभिन्न क्षेत्रका मानिसहरू छन् नि त।
ए संवाद समितिको संयोजक बनाउनु।
त्यो संवाद समितिले काङ्ग्रेस, एमाले, सङ्घर्षमा रहेका विभिन्न आकार प्रकारका समूहहरू सबैसँग संवाद गर्ने र एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउने प्रयास गर्नुपर्छ। जगमान गुरुङ जस्तो व्यक्तिलाई लगेर यस्तो खेलमा चाहिँ नि झोस्नु हुँदैन। मेरो विचारमा त्यो गलत हुन्छ। हिजोको दिनमा पनि सङ्घर्ष समिति राजाको तर्फबाट बन्नै हुँदैन थियो भन्ने कुरा हो मेरो। यो जगमान गुरुङ मात्रै होइन, कसैको पनि नेतृत्वमा सङ्घर्ष समिति राजाले बनाउनु हुँदैन थियो।
यो संवाद गर्ने, समन्वय गर्ने कुरा त छँदैछ। यो त अहिले द्वन्द्व र हिंसासम्म पनि एक ढङ्गको पुगेको छ, झिल्का त देखिएको छ नि। अब यसले कुन रूप लिने हो थाहा छैन, तर एक किसिमको चाहिँ मान्छेहरूको त्रसित मनोविज्ञान त देखिन्छ। यदि जति संवाद गरे पनि, सडकमा आएर जति धम्क्याए पनि, जे जे गरे पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले यी राजावादीहरू अथवा राजा चाहिन्छ भन्नेहरूको दबावमा परेर राजा ल्याउने अवस्थासम्म पुग्छन् भन्ने तपाईँलाई लाग्छ?
शक्तिको नियम चाहिँ के हो भने बल धेरै पुग्यो भनेदेखि त्यो ठाउँमा पुग्न नि सक्छन्। यदि अहिले जुन चाहिँ सत्ता पक्षले भनौँ या गणतन्त्रको हिमायती पक्षले जसरी राजावादीहरूको आन्दोलनलाई समाप्त गर्न अलि बढी कठोर ढङ्गले अगाडि आउन खोजेका छन्, यो कठोर ढङ्गले आउँदाखेरि भागाभाग भइहाल्यो भने, यदि यो कमजोर भएर गयो भने उनीहरू सफल भइहाले त्यसमा, होइन? होइन, यो चाहिँ थेग्नै नसकिने अवस्था भयो, जनउभार चाहिँ फेरि पनि बढेर गयो, जनदबाब बढेर गयो, जनसहभागिता नै आन्दोलनमा बढेर गयो भने चाहिँ उहाँहरूले पनि एउटा सम्झौतामा पुग्नुपर्ने अवस्था बन्न सक्छ।
यो एउटा कुरा नि, तपाईँ त पत्रकारिता गरेको नि लामो समय भयो, विभिन्न पुस्तक लेख्नुभयो, आफ्ना विचार तपाईँले उल्लेख गर्नुहुन्छ। यो नेपाली राजनीतिक वृत्तमा एउटा प्रश्न सधैँ उठ्छ कि त्यो भनेको के हो त भन्दा हिजोको दिनमा नेपालको राजा फाल्ने काम भारतले गरेको हो, भारतको चाहनामा भएको, ग्रान्ड डिजाइन भन्ने शब्द पनि प्रयोग गरिन्थ्यो अझै, भारतको चाहनामा राजा फालिएको हो नेपालमा भनेर भन्ने भाष्य त्यति बेला स्थापित थियो। फेरि अहिले अर्को के भाष्य बनिरहेको छ भने नेपालमा राजा ल्याउनुपर्छ भनेर राजालाई उचाल्ने काम र राजा बनाउँछौँ भनेर चाहिँ ढाँडस दिने काम भारतले गरेको छ र यो भारतको डिजाइनमा भएको छ भनेर यो 18 वर्षपछि फेरि त्यही कुरा भइरहेको छ। अहिलेको यो आन्दोलनमा भारतको चाहना हो, भारत नेपालमा राजा ल्याउन चाहन्छ,
भारत के चाहन्छ भनेर हामीले भन्न सक्ने अवस्था छैन, होइन। भारतको चाहना भारतले नै भनिराख्ला। हामीले चाहिँ
उसले भनेर त के गर्ला र त फेरि यी कुराहरू।
परिस्थिति हेरेर एउटा अनुमान गर्ने कुरा के हो भने विगतमा 62-63 को आन्दोलनभन्दा अगाडि ठिक मुखसम्म भारतको परराष्ट्र मन्त्रालयले पत्रकारहरूसँग बोल्दा नेपालको मामिलामा संवैधानिक राजतन्त्र र बहुदलीय संसदीय प्रजातन्त्र चाहिँ हाम्रो बटम लाइन हो भन्ने त्यो चाहिँ नै प्रयोग हुन्थ्यो। त्यसबेला पत्रकारहरू समक्ष यसरी प्रस्तुत हुन्थ्यो भारत अथवा भारतको सरकार। त्यो आन्दोलन एउटा चरणमा पुग्दा पुग्दै भारतको त्यसबेला बोली फेरियो। के फेरियो भने अब संवैधानिक राजतन्त्रको एजेन्डा छोडेर संसदीय प्रजातन्त्र चाहिँ हाम्रो बटम लाइन हो भनेर भारतको परराष्ट्र मन्त्रालयले आधिकारिक रूपमा भन्न थालेको थियो। त्यो भनेको के बुझिन्थ्यो भने अब चाहिँ राज संस्था नबोक्ने भएछ भारतले भनेर अनुमान गर्न सकिन्थ्यो। यो 62-63 को कुरा। अब अहिले आइपुग्दाखेरि चाहिँ आजको मितिमा चाहिँ भारतको सरकारी निकायले कुनै पनि आफ्नो अभिव्यक्ति दिएको छैन। कतैबाट पनि राजाको पक्षमा या विपक्षमा केही पनि भनेको सुनिँदैन। हामीले जान्ने भएर अगाडि नै बढेर होइन भारतको यस्तै हो भन्दिन भएन। तर दुईटा कुरा छ हेर्नुहोस्। एउटा कुरा भारतको मिडियाहरूले धेरै नै ठुलो स्पेस दिइराखेको छ यो राजावादी आन्दोलनको घटनाहरूलाई, धेरै ठुलो,
फेरि भारतीय सञ्चार माध्यममा त भारतीय संस्थापन पक्षको लाइन प्रष्ट रूपमा देखिन्छ।
त्यो बेग्लै पाटो छ होइन। तर भारतीय सञ्चार माध्यमहरूले प्रशस्त मात्रामा स्पेस दिएको, यति ठुलो स्पेस चाहिँ दशकौँपछि मिलिरहेको छ नेपाललाई भारतीय सञ्चार माध्यममा। एउटा यो हामीले हेर्नुपर्ने पाटो। अर्को चाहिँ के हो भने केही समय अगाडि चाहिँ हाम्रो राजा ज्ञानेन्द्र चाहिँ भारतको उत्तर प्रदेशको भ्रमणमा जानुभयो, मुख्यमन्त्रीकोमा भेट्नुभयो।
आदित्यनाथलाई भेट्नुभयो,
अनि र आदित्यनाथले नेपालमा राजा चाहिन्छ भनेर पटक पटक बोलेको हुनाले
यहाँ आन्दोलनमा पनि आदित्यनाथका तस्बिरहरू उल्लेख,
भएको हुनाले मानिसहरूले भन्ने ठाउँ चाहिँ के रह्यो भने भारतले चाहिँ अब राज संस्था पुनर्स्थापना गर्ने पक्षमा आफूलाई उभ्याएको हो कि भन्ने चाहिँ एउटा प्रश्न गर्ने ठाउँमा चाहिँ परिस्थिति पुग्यो। तर मलाई के लाग्छ भने म भन्दैछु, मैले के देखिराखेको छु भनेदेखि भारतको आधिकारिक धारणा त त्यसरी मैले कतै फेला पारेको छैन, देखाएको छैन, तर भारत हिन्दू गणतन्त्रमा नेपाललाई पुर्याउन चाहन्छ भन्ने जस्तो मलाई लाग्छ।
यी आधारहरूलाई हेर्दा सम्भावित निष्कर्ष के निकाल्न सकिन्छ त? हो हो हो, तपाईँ अब सही ठाउँमा आउनुभयो।
यसको लागि भारत मैले अनुमान गरेको यो।
मलाई अब एउटा पूरक प्रश्न तपाईँले समावेश गर्न दिनुहोस्। यहाँ गणतन्त्रको पाटोमा सबैको सहमति भए पनि संस्थापक दलहरूको पनि हिन्दुत्वको विषयमा प्रश्न उठिरहेको छ, चाहे एमाले भित्रै पनि होस् चाहे नेपाली कङ्ग्रेसभित्रै पनि होस् भने अहिले यो भइरहेको र सडकमा देखाइरहिएको आन्दोलनको नेगोसिएसनको बिन्दु चाहिँ गणतन्त्रात्मक हिन्दू राष्ट्र नेपालमा हो, नेगोसिएसनको बिन्दु, सहमतिको बिन्दु भनेर भन्छन्। त्यस अन्तर्गत केही खेल भइरहेको, केही खिचडी पाकिरहेको हो, अलिकति बताउनुहोस् न।
त्यसैले मैले यसमा कसरी हेरेको छु भने पहिले हिन्दूको नाममा विभिन्न सङ्घ संस्थाहरू क्रियाशील भए, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर विभिन्न ढङ्गको विभिन्न स्तरको दबाब दिने काम पनि भयो, ज्ञापन पत्र दिने काम पनि भयो, आग्रह गर्ने, काउन्सिलिङ गर्ने काम पनि भयो। तर त्यसबाट केही नभइसकेपछि राजनीतिक रूप दिनुपर्छ आन्दोलनलाई भन्ने ठाउँमा पुगेपछि त्यो राजनीतिक रूप भनेको हिन्दुत्वसँग जोडेर आउने चाहिँ राज संस्था हो। त्यसैले यसको राजनीतिक रूप दिनको लागि राजाको नाममा अगाडि बढाइएको मुभमेन्ट चाहिँ हो यो। तर प्रचण्डहरू पनि गणतन्त्रको लागि भनेर, गणतन्त्रको रक्षाको लागि भनेर आन्दोलनमा उत्रिएको समाजवादी मोर्चा बनाएर, त्यसपछि कङ्ग्रेस पार्टी र एमाले पार्टीले पनि गणतन्त्रको पक्षमा आफूलाई उभ्याएको हुनाले भोलि यदि चाहिँ यो द्वन्द्व बढ्दै गयो, मानौँ राजाको नाममा चलेको आन्दोलन बढ्दै गयो भने त्यो आन्दोलन चर्किँदै गयो र त्यो अवस्थामा चाहिँ एउटा अवस्था कस्तो कहाँ पुग्छ त भनेपछि अब सम्झौता गर्नुपर्ने, सहमति बनाउनु पर्ने अवस्था बन्न सक्छ। या त बढार्नु पर्यो पुरै जनक्रान्तिद्वारा, या
त्यो तत्काल सम्भव देखिन्न, नेपालको इतिहासमा पनि त्यो देखिन्न।
इतिहासमा नभएको कुरा कहिलेकाहीँ हुन नि सक्छ भनौँ न ल। या त बढार्नु पर्यो, सत्तापक्ष सम्पूर्ण रूपमा बढारिनु पर्यो, या सत्तापक्षले राजावादी पक्षलाई सम्पूर्ण रूपले समाप्त गर्नु पर्यो। यो दुईटै कुरा हुन सकेन भने हुने के हो त भनेपछि सहमति, सम्झौता। कोसँग हुने? गणतन्त्रवादी र राजावादीको बिचमा सम्झौता हुने। इनिसिएसन कसले लिने? दुइटैले दुइटालाई पत्याउँदैन भनेपछि अब यहाँ आउँछ प्रश्न, यदि सम्झौता हुनु पर्यो भने नेपालभित्रबाट सम्झौता गराउनको लागि बुद्धिमानी त के हुन्थ्यो भनेदेखि दलको नेताहरू र राजा आफैले इनिसिएसनले पनि हुने हो। सहमति बनाउन, समझदारी बनाउन एउटा उपाय त्यो हो। दलहरूले राजनेता कोही पनि एउटा अहिलेसम्म एउटा राजनेता उत्पादन गर्न नसकेका हुनाले राजनेताको अभावमा त्यो एउटा काम कसैले गर्न सक्ने व्यक्ति विषयले छैन।
यो फालिसकेको राजालाई सुन्नु न, थोरै कुरा जोडौँ।
म
एउटा चाहिँ तपाईँको त्यति ठुलो मोमेन्ट आन्दोलनबाट फालिसकेको राजालाई त्यही शक्तिमा संविधान बनाएर संविधान अन्तर्गतको व्यवस्था मार्फत निर्वाचन जितेर आएका जनप्रतिनिधिले पूर्व भनिएका राजालाई त्यो लेभलको भाउ दिइरहनु पर्ने, संवाद गरिरहनु पर्ने, छलफलमा बसिरहनु पर्ने जरुरी के त? त्यो आवश्यकता के छ?
यसमा होला, यो कुरा मलाई कम्प्लिट गर्न दिनुहोस्। यसरी सम्झौता गर्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ या त राजा र दलहरू आफैले इनिसिएसन लिनु पर्यो र एउटा टुङ्गोमा पुर्याउनु पर्यो, होइन? मैले के भनेको छु, एकले अर्कालाई बढार्ने अवस्था भयो भने त सकिहाल्यो कुरा, जसले जिते पनि जसले हारे पनि। त्यो अवस्था भएन र सम्झौताबाट टुङ्ग्याउनु पर्यो भने त्यसको लागि त कसैले अग्रसरता लिनु पर्यो। त्यो अग्रसरता राजाले लिन नि सक्ने भए, त्यो अवस्था, त्यो अग्रसरता दलहरूको पनि लिन सक्ने भए, एउटा अवस्था।
दलहरूले पनि लिन सक्ने भए।
अब यो दुइटैले सकेनन् भनेदेखि गर्ने भनेको कसले हो भनेपछि त्यो काम नेपाली सेनाले गर्ने हो। नेपाली सेनाले त्यसबाहेक त्यसको लागि पनि फेरि एउटा चाहिँ अन्य विभिन्न नागरिक समाजका विभिन्न सङ्घ संस्थाहरू जो न्युट्रल संस्थाहरू छन् त्यस्ता संस्थाहरूको पनि भूमिका हुन्छ। अब यो पनि हुन सकेन भनेदेखि कसले गर्ने त भनेपछि बाह्य शक्तिले त्यसको मध्यस्थता गर्छ। जसरी विक्रम सम्वत 2007 सालमा भारतको मध्यस्थतामा सम्झौता भएर नेपालमा एउटा प्रकारको राजनीतिक परिवर्तन भयो। 2062 सालमा भारतमै साक्षी बसेर संसदवादी र हिंसावादीहरूको बिचमा चाहिँ सम्झौता भएर अनि त्यसपछि एउटा चाहिँ नयाँ परिस्थिति बन्यो। अर्थात् करण सिंह त नेपालमा राजालाई काउन्सिलिङ गर्न सहमतिमा ल्याउनै आउनु भनेको मतलब भारतको चाहिँ एउटा साक्षीको रूपमा मध्यस्थकर्ताको रूपमा एउटा भूमिका 62-63 पनि भयो भने अब यहाँ आफै मिल्न नसक्ने नेपालीहरू छन् भनेपछि त अर्को पक्षको, बाहिरी पक्षको भूमिका हुनसक्छ। त्यो अवस्था भनेको बाह्य पक्षले जब यहाँका भिडन्तमा सामेल पक्षहरूको बिचमा समझदारी गराउने भनेको त्यहाँ सबैको सम्झौतामा सहभागी सबै पक्षको आफ्ना आफ्ना कुरा हुन्छन्। त्यो बेलामा सबैभन्दा ठुलो बेवकुफ को बन्न सक्छन् भनेपछि राजावादीहरू। यो सम्भावना बारम्बार देखिराखेको छ मैले। त्यो सम्भावना के हुन्छ त भने ल एउटा हिन्दू राष्ट्र चाहिँ मानिदिउँ, अब तपाईँहरूको नि माग पुरा हुन्छ हिन्दू राष्ट्र भएपछि त यो राज संस्था नल्याउने तपाईँहरूको माग पनि ल मानिदिउँ भनेर सम्झौता गर्ने ठाउँमा परिस्थितिलाई पुर्याउन सक्ने अवस्था छ।
That means भारतको मध्यस्थतामा नेपाल हिन्दू राष्ट्र बन्ने परिदृश्यहरू निर्माण भइरहेका छन्, होइन त?
अहिले नै निष्कर्ष ननिकालौँ त्यसरी चाहिँ, तर हामीले त्यो सम्भावनाको कुरा हेर्दाखेरि यस्तो पनि हुन सक्छ भनेर मैले तपाईँलाई भनेको यो
होइन, तपाईँले यथार्थ त विश्लेषण पनि गर्नुहोस् न।
होइन, यस्तो देखिन्छ, यो
अब यो सायद यो विश्लेषण गर्ने बेला पनि आइसक्यो जस्तो लाग्छ
यस्तो यस्तो एउटा सम्भावना यो हो। अब तपाईँको अर्को अहिलेको यसैमा एउटा प्रश्न जोड्नु भएको थियो, भाउ किन दिने त यत्रो विजयी भएर आएको पक्षले भन्ने कुरा। भाउ चाहिँ के छ भने अहिले मात्र होइन, हेर्नुहोस् बेला बेलामा दलको नेताहरूले चाहिँ नि योभन्दा अगाडि पनि राजा धेरै बकबक गर्ने होइन है, हामी चाहिँ फेरि चाहिँ भनेर यसो धम्की सम्की दिइराखेका हुन्छन् क्या पोलिटिकल पार्टीको नेताहरूले। त्यो भनेको के छ भने उहाँहरूलाई पनि एउटा शक्ति चाहिँ हो है, हामीले जबरजस्ती थिचेर राखेका मात्रै हो भनेर उहाँहरूले ठान्नु भएको रहेछ भन्ने एउटा पाटो भयो। अर्को कुरा यो राजतन्त्रको इस्यु चाहिँ सकिसक्यो है भन्ने चाहिँ उहाँहरूलाई पनि लागेको रहन्छ होइन। र अहिले जब राजाको समर्थनमा पनि मानिसहरू सडकमा पनि देखा पर्न थालेपछि चाहिँ कम्प्लिट इग्नोर गर्न सक्ने अवस्था चाहिँ होइन रहेछ भन्ने ठाउँमा उहाँहरू पुगेको हुनाले यो त शक्तिको नियम मैले भने नि, यदि हिजोको दिनमा 15 गतेभन्दा अगाडि भएको भएदेखि यसलाई फरक ढङ्गले सम्बोधन गर्न सकिन्थ्यो।
भन्ने ठाउँमा।
राजाले ल मुलुक द्वन्द्वमा जाने भयो है भनेपछि अब एउटा चाहिँ सहमतिको वातावरण बनाऊ भएर राजाले एउटा इनिसिएसन लिने अवस्था थियो। आज पनि धेरै बिग्रिसकेका छैन, तर परिस्थिति कहाँ पुग्यो भनेपछि अब इगोतर्फ जाँदैछ। एकले अर्कोलाई सिद्ध्याउनै पर्ने, जसले सक्छ जसरी सक्छ त्यसलाई सिद्ध्याउने ठाउँमा पुग्यो के। अहिले चाहिँ त्यो ठाउँमा पुग्न लाग्यो हुनाले अब देश एउटा अकल्पनीय द्वन्द्वमा फस्न सक्छ भन्ने त्रास चाहिँ त्यहाँ देखा परेको छ।
अब तपाईँले दुईटा सम्भावित परिदृश्यलाई अहिलेको वस्तुस्थितिलाई हेर्दा आकलन गर्नुभएको छ। एउटा कुरा त जसले अहिलेको यो यथास्थितिलाई सुधार्नुपर्छ, हिन्दू राज्य सहितको राजा सहितको हिन्दू राज्य चाहिन्छ भनेर आन्दोलन गरिरहेको पक्ष र सरकार पक्षबीच सहमति आफै आफै हुनुपर्छ, नसके नेपाली सेनाले गराउनुपर्छ, नसके त्यसको मध्यस्थताकर्ता भारत हुनुपर्छ, हुन सक्ने सम्भावना छ भनेर भन्दै हुनुहुन्छ तपाईँले।
हुनुपर्छ भनेको छैन मैले, सम्भावना भनेको।
अब अरूले त होइन होला, पक्कै इतिहास पनि उसैसँग जोडिएर आएको छ र उसँग सम्बन्धित विषय पनि कतिपय सन्दर्भमा देखिएको पनि छ, इतिहासलाई कोट्याउने हो भने नेपाल अब गणतन्त्रवादी र राजसंस्थावादीको द्वन्द्वमा जाने र एउटा कन्फ्लिक्टको सिचुएसन हुने र फेरि मुलुक द्वन्द्वमा जाने सम्भावना बढी देखिन्छ कि मध्यस्थताकर्ता कोही बनेर एउटा सहमतिमा कसैले केही छोड्ने कसैले केही छोड्ने गरेर सहमतिको बिन्दुमा जाने सम्भावना देख्नुहुन्छ तपाईँले?
सम्भावना त अहिले एक चरण चाहिँ सत्ता पक्षले यसलाई अलिकता बल प्रयोग गरेर अलिक कठोर कदम चालेर यसलाई निर्मूल गर्ने प्रयास हुन्छ एक चरण। यदि यो प्रयासमा सत्ता पक्ष गणतन्त्रको पक्षधर पक्ष सफल भयो भनेदेखि इस्यु सकियो, तर सकिएन र त्यहाँ अन्तबाट कतैबाट फ्युलिङ भयो, राजावादीहरू पनि आफै पनि चाहिँ अब मर्ता क्या नै कर्ता भनेर सबै उठे। एउटा देशमा चाहिँ नै असामान्य स्थिति पैदा भइराख्यो भने द्वन्द्वमा मुलुक जान्छ। त्यसले चाहिँ एउटा सम्झौताको परिस्थिति अर्थात् माग चाहिँ नै राख्छ त्यति बेला।
अब अर्को कुरा, अहिले फेरि कतिपयले अर्को कोणबाट के भन्छन् त भने अहिले जतिसुकै राजाको कुरा गरे पनि, हिन्दू राष्ट्रको जतिसुकै कुरा गरे पनि मुख्य असन्तुष्टि भनेको पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग हो। यी तीन नेतामध्ये अर्को कुनै नयाँ व्यक्तिलाई प्रधानमन्त्री बनायो भने अहिले जति प्रकट भएका निराशा छन् त्यसलाई रोक्न सकिन्छ, त्यो आशामा परिणत हुन्छ र यी कुराहरूका मुखहरू थुन्निन्छन् भन्ने अर्को कर्नरबाट चाहिँ तर्क आउँछ। यो चाहिँ के हो?
कुनै पनि मानिसको शासन बढीमा 3 दशक हो। 3 दशकको आसपासमा अपेक्षाहरू सकिन्छन्, मानिसहरूको परीक्षण हुन्छ, त्यसमा फेलपास भइसक्छन्। संसारभरि इतिहासदेखि यहाँसम्म हेर्नु भने आसपास नेपालभित्रै पनि धेरैजसोको करिब करिब 3 दशक देखिन्छ।
नेपाल बाहेक भन्नु पर्यो
त्यसैले हामीले अहिले जुन नेताहरू बेहोरिराखेका छौँ, पटक पटक यो 3 दशकदेखि हामी निरन्तर बेहोरिराखेका मानिसहरू हो यो 35 वर्षभित्र, र उहाँहरूको क्षमता योग्यता सबै कुरा चाहिँ नि एक्सपोज भइसक्यो। अब उहाँहरूसँग अपेक्षा छैन मानिसको। चित्त नदुखाउनु होला तपाईँहरू भनेको उहाँहरू जसको नाम लिनुभयो तपाईँले, शेरबहादुरजी, केपी ओलीजी, प्रचण्डजीहरूको नाम लिनुभयो, उहाँहरूले चित्त दुखाउनु पर्ने कारण छैन। रियालिटी के हो भने उहाँहरूका आफ्ना खास खास समर्थक बाहेक बाँकी कोही जनसमुदायले अहिले यति बेला चाहिँ उहाँहरूबाट अपेक्षा राखेको छैन। यो अवस्थामा धेरै ठुलो योगदान दिने अवसर उहाँहरूलाई प्राप्त छ। उहाँहरूले ठुलो योगदान दिन सक्नुहुन्छ अहिले।
सन्यासको योगदान।
यस उहाँहरूले अब हामी बाहिर आयौँ, नयाँ नेतृत्व हामी अब चाहिँ दिन्छौँ, अगाडि ल्याउँछौँ भनेर दिनुभयो भने यो जम्मै योभन्दा अगाडि गरेको गल्ती पाप चाहिँ मान्छेले बिर्सन पनि सक्छन् र अब नयाँ नेतृत्वलाई पर्खिने र हेर्ने भन्ने हुन्छ। यो त एउटा पाटो हो। तर यहाँ अहिलेको आन्दोलन त यो होइन नि त। अहिलेको आन्दोलन त नेता फेर्ने भनेर गरे होइन नि। अहिलेको आन्दोलन त व्यवस्था फेर्ने, राजा ल्याउने भनेर गरे आन्दोलन हो। यो छुट्टै मुद्दा हो। नेता फेर्ने आन्दोलन छुट्टै हो। नेता फेर्ने आन्दोलन त पार्टीहरूले आफैभित्र गर्नुपर्ने हो।
नेपालमा पूर्ण संविधान हेऱ्यो भने त 4वटा छ, तर अरू सबै संविधानलाई हेऱ्यो भने त 7वटा संविधान छ।
7वटा
7 दशकमा 7वटा संविधान छ। जब नेताको सफलता र असफलताको मापदण्ड 30 वर्षको समयावधिमा हुन्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ, नेपालमा चाहिँ जब स्थापित नेता असफल हुन्छ तब व्यवस्था असफल भयो भन्ने भाष्य स्थापित गर्ने र नयाँ व्यवस्था ल्याउने र फेरि आफै नेता बनेको अवस्था देखिन्छ। यो नेपालको राजनीति अवस्थालाई यसो हेर्दा नेपाल खास राजनीतिक रूपमा अस्थिर हो कि संवैधानिक रूपमा अस्थिर हो त?
यसलाई प्रवृत्ति चाहिँ यसरी देखिन्छ के, जस्तो राणाहरूको शासन थियो, त्यसपछि प्रजातन्त्र खोज्नेहरूले राणाले जस्तै काम गर्ने गरी उनीहरूसँग देखासिकी गर्ने गरी राजनीति गरेछन्। प्रवृत्ति हेर्नुभयो भने ठ्याक्कै राणा जस्तै बन्न खोज्या देखिन्थ्यो है, देखिन्थ्यो।
पक्का देखिन्थ्यो।
त्यसपछि अनि राजा जस्तो बन्न खोज्ने, राजा हटाएपछि आउनेहरूले चाहिँ अब राजै जस्तो बन्न खोज्ने, आफू चाहिँ राजा बन्नुपर्ने देखियो।
राजालाई चाहिँ फाल्नुपर्ने, आफू चाहिँ राजा जस्तो बन्नुपर्ने।
भनेपछि प्रवृत्ति एउटै छ क्या। प्रवृत्ति चाहिँ त्यो जनताबाट आएका हौँ, हामी सामान्य नागरिक हौँ भन्ने छैन। हेर्नुहोस् न जीवनशैली हेर्नुहोस् त, राजनीति बाहेक केही पनि गरेका छैन। जीवनशैली हेऱ्यो भनेदेखि अर्बपतिको छैन, सबै छैन, सबै कुरा होइन।
बोली वचन हाउभाउ पनि हेरौँ अर्को कुरामा।
लवाई खवाई, उहाँहरूको जीवनशैली, उहाँहरूको भावभङ्गीमा सबै कुरा, उहाँहरूको बसोबास, उहाँहरूको लगानीको क्षेत्र, यो सबै हेऱ्यो भनेदेखि के देखिन्छ भनेपछि राजनीतिलाई व्यापार बनाएर आएको र देशलाई भन्दा आफूलाई केन्द्रमा राखेर व्यवहार गरे भन्ने त त्यसै देखिराखेको छ क्या। यो लुकेको छैन। समस्या के हो भने उहाँहरूले चाहिँ यो कुरा आफूबाट भइराखेको यो कमजोरीहरू चाहिँ कसैले थाहा पाएको छैन भनेर बस्नु भएको छ क्या। हामी सबै छर्लङ्ग देखिराखेका छौँ नि त, सबैले को के थियो र अहिले के छ भन्ने सबै देखिरहेको छ होइन। तर पनि कसैलाई केही थाहा छैन मैले गरे चाहिँ भन्ठाएर बसिराख्नु भएको छ उहाँहरू होइन।
अब त्यसो हो भने यो व्यवस्थाभित्र काङ्ग्रेस र एमाले मिल्ने ठाउँमा आइपुगिसके, भनेको मिलेर सरकार चलाएका छन्। तमाम समस्यालाई हल गर्नको निम्ति भनेर उनीहरू सरकारमा छन्, संविधानसम्म संशोधन गर्ने भनिएको छ। तर मुलुकभित्र देखिएको मुख्य समस्या चाहिँ अर्थसामाजिक, अर्थराजनीतिक, अर्थसांस्कृतिक निराशा नै अहिलेको मुख्य कारण देखिन्छ। राजा चाहिन्छ भन्नेहरूले पनि यी समस्यालाई सम्बोधन गर्नको निम्ति ठोस योजना प्रकट गरेको देखिन्न भने काङ्ग्रेस र एमाले पनि मिल्दा सम्हाल्न नसकेको यो मुलुकलाई राजा आउँदैमा कसरी सम्हालिन्छ, सम्हाल्ने चाहिँ कसरी हो अब त्यसलाई?
राज संस्थाको आवश्यकता खोज्दाखेरि चाहिँ त्योसँग राजनीतिक आर्थिक कार्यक्रम अरू कार्यक्रम किन आउँदैन भने संवैधानिक राजा भनिएको छ के संवैधानिक राजाको आफ्नै स्वतन्त्र भूमिका हुँदैन पुनर्स्थापित हुँदा पनि। त्यसपछि त उही आन्दोलनले चाहिँ अब बल गरेर यो गणतन्त्रवादी भन्ने वा यो पक्ष यो संविधान सबैलाई जनक्रान्ति नै गरेर बढार्न सक्यो भने त फेरि राजाको शासन सुरु होला, राजाले आफैले सक्रिय शासन गर्ने सुरु होला। होइन भने त संवैधानिक राजतन्त्र आयो भने त राजाले के कार्यक्रम ल्याउने, राजाको केही पनि भूमिकै हुँदैन त्यो अवस्थामा। त्यो अवस्थामा दलहरूकै भूमिका हुन्छ।
अनि देश बचाउन त्यस्तो राजा ल्याउनुपर्छ चाहिँ किन भनिरहेका छौँ त नि?
यो हो किन भनिएको हुनुपर्छ भनेपछि नेपालमा राजनीतिक स्थिरता अर्थात् संसारभरिको कुरा के हो भने राजनीतिक स्थिरता नभइकन आर्थिक समृद्धिको ढोकै खुल्दैन। राजनीतिक स्थिरताका लागि के के गर्नुपर्छ त भन्दाखेरि एउटा ठुलो जमात नेपालमा राज संस्था चाहिन्छ भन्ने पनि छ भनेपछि तिनलाई पनि सम्बोधन गर्नु पर्यो भन्ने कुरा हो क्या यो, होइन? यसले राजनीतिक विवादको समाधान खोज्छ। जब राजनीतिक रूपमा हामी अल्झँदैनौँ नि, अब हाम्रो बहसको विषय कतापट्टि डाइभर्ट हुन्छ, यी एजेन्डा राजनीतिक एजेन्डा सकेपछि अब आर्थिक समृद्धिमा मात्रै देश केन्द्रित हुन थाल्छ क्या त्यसपछि। त्यसैले यो राज संस्थाका पक्षधर भन्नेहरू अथवा पुनर्स्थापनाको अहिले राजावादी भनौँ न, अहिले आफूलाई राजावादी भन्नेहरूले आर्थिक सांस्कृतिक कुनै कार्यक्रम सार्यक्रम ल्याएको छैन, ल्याएर त्यसको अर्थ पनि हुँदैन अहिलेलाई, होइन? अब दलहरूले चाहिँ कार्यक्रम ल्याउनु पर्ने हो। अहिले पनि राजालाई पक्राउ गर्छु भनेर हल्ला चलाएर राजाको पासपोर्ट खोसेर राजाको सेक्युरिटी खोसेको भरमा यो चाहिँ असन्तुष्टि रोकिँदैन। यो दलहरूले अहिले पनि यो दलहरूले आफूलाई करेक्सन गरेर तत्कालै देश चाहिँ अब चाहिँ सही ट्र्याकमा आउने ठाउँमा गयो भन्ने सन्देश दिन सकेन भने यो असन्तुष्टि बढेर जाने हो।
राजालाई यिनीहरूले
फेरि पनि परिवर्तनको माग रहन्छ।
अब यही बिन्दुमा अवस्था कस्तो छ भने नेपालका पुराना राजनीतिक दलहरू सबै गणतन्त्रको पक्षमा देखिए, तर नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छ नि, त्यो भने यो विषयमा खास खुलेन। बरु अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहिरहेका कार्यवाहक सभापति अरूलाई तोकेका सभापति रवि लामिछाने फेरि सक्रिय राजनीतिमा आउने, सभापति बन्ने भनिसके, तर गणतन्त्र कि राजतन्त्र भन्ने विषयमा मुख खोलेनन्। यसलाई चाहिँ कसरी हेर्ने हो?
त्यो तपाईँले पार्टी भन्नुभयो, अब संसदीय दल पनि दर्ता भए हुनाले पार्टी त भन्नु पर्यो, तर
सदनको चौथो ठुलो दल हो,
राजनीतिक रूपमा चाहिँ त्यो कुनै राजनीतिक समूह जस्तो बनेको थिएन, छैन, होइन। कुनै पनि विषयमा राजनीतिक एजेन्डामा त्यो समूहको दृष्टिकोण चाहिँ नै बनेकै छैन। त्यो यो मात्रै विषय होइन, अरू पनि राजनीतिक एजेन्डामा छैन। मात्रै के हो भने जनतामा रहेको असन्तुष्टिका बिचमा घृणाको व्यापार गरेर अनि ठुला मान्छेलाई ठुलो गाली गरेर आफूलाई पनि ठुलो जस्तो देखाएर आएका मानिसहरूको जमात मात्रै हो, महत्त्वाकांक्षी मानिसहरूको जमात। त्यसैले यो विषयमा त्यो समूहले कुनै पनि धारणा बनाउनु र नबनाउनुको अर्थ पनि छैन, के अर्थ छैन, अर्थ छैन।
उके बोल्नु नबोल्नु अर्थ छैन। अब नेपाल कतापट्टि जाँदैछ?
एउटै कुरा हो, हेर्नुहोस्, यही हो मुख्य कुरा। अब नेपाल जानुपर्ने चाहिँ अब स्थायित्व र आर्थिक समृद्धितिर हो, तर हामी अहिले पनि फेरि पनि हारजितको लडाइँमै अल्झिराख्यौँ। अब एउटा नयाँ चरणको द्वन्द्वतर्फ मुलुक जान खोज्दैछ। यो द्वन्द्वमा जानबाट मुलुक जोगाउन सकिएन भने हामी असफल राष्ट्र घोषित हुन्छौँ, त्यो ठाउँमा पुग्छौँ। हाम्रो अहिलेको अर्थतन्त्र अर्थव्यवस्था जसरी अगाडि गइरहेछ, हामी डिक्लाइनमा गइरहेछौँ, हामी ओह्रालो यात्रामा छौँ नि अर्थतन्त्रको विकासका हिसाबले। यो हेर्दाखेरि चाहिँ मुलुकलाई अब निराशा बढाउन त भने होइन, तर आशा लाग्ने आशाका सङ्केतहरू देखिँदैन। त्यसैले यो द्वन्द्वमा जान दिएन र एउटा ट्र्याकमा फेरि पनि सम्हालेर ल्याउन सक्यो भने एउटा आशा गर्ने ठाउँ रहन्छ, मुलुक बन्छ। फेरि बनाउन सुरु गरेको त 5 वर्षमै बन्छ मुलुक, यहाँ त बनाउन सुरु नै भएन। अब आन्दोलन देशले धान्न सक्ने अवस्था अब छैन। आन्दोलन र द्वन्द्व यो नेपालले धान्न सक्दैन। अब
भनेको सहमतिमा अहिले जानुपर्ने अवस्था छ।
हो, जानै पर्छ, जानै पर्छ। सबैका बिचमा एउटा चाहिँ सहमति हुनुपर्छ। अहिले त च्यालेन्ज आइसक्यो, विदेशतिर बस्ने मानिसहरूले नेपालमा अब कूटनीतिक भूमिका पनि निर्वाह गर्ने मान्छेले नेपालको नेसनल आइडेन्टिटी के छ भनेर प्रश्न उठाउने ठाउँमा हाम्रो आइडेन्टिटीमाथि प्रश्न उठाउने भए अहिले हामी हुँदा हुँदा कुन ठाउँमा पुग्यौँ? हामी हेपिनेको पनि एउटा सीमा हुन्छ। नेपालको नेसनल आइडेन्टिटीको प्रश्न उठाउने त्यो पनि कुन कुन देशको कूटनीतिज्ञ भन्ने मान्छेले भनेपछि हामीभन्दा 150 वर्ष कान्छो इतिहास भएको मान्छेले होइन, सुन्नुहोस् है, त्यो ठाउँमा पुर्याइएको छ नि त।
नेपाली समाज त अहिले नै नेपाली
त्यसैले यो सबै कुराको समग्र कुरालाई विचार गरिकन यो अनेक वादको नाममा राजनीतिक सङ्गठन गर्नेहरू सबै एक ठाउँमा मिनिमम युनिटीमा आउनु पर्यो, मिनिमम एउटा एजेन्डा चाहिँ तय गर्नु पर्यो, देशलाई केन्द्रमा राखेर, आफूलाई केन्द्रमा राखेर, दलहरूलाई केन्द्रमा राखेर अथवा अरू कसै व्यक्तिलाई केन्द्रमा राखेर गर्नेहरूले गर्दै आए, त्यो पोलिटिक्स हामीले देख्यौँ बाजेको पालादेखि। तर अब चाहिँ मिनिमम देशको बारेमा जस्तै लगानीको वातावरण बनाऊ, लगानीको वातावरण बनाउन ट्रेड युनियनिजमले रोकेको छ भने ट्रेड युनियनिजमको व्यवस्थालाई बदलौँ। अब विद्यार्थी सङ्गठन किन चाहियो, अब कर्मचारी सङ्गठन किन चाहियो, अब शिक्षक प्राध्यापकको सङ्गठन किन चाहियो, चिकित्सकको सङ्गठन किन चाहियो? अब मजदुरहरूको लागि शिक्षा स्वास्थ्यको ग्यारेन्टी राज्यले गरिदिएपछि उनीहरूले पनि किन छुट्टै सङ्गठन बनाएर राजनीतिमा जोडिनु पर्यो? यसरी सिँगै चाहिँ नि राज्य संयन्त्र र समाजलाई राजनीतिकरण नगर्ने भन्ने ठाउँमा दलहरू पुग्नु पर्यो, अर्थात् सबै राजनीतिक पक्ष पुग्नु पर्यो। अब यहाँबाट बनाउन सुरु गरौँ भन्नु पर्यो नि त। देशमा लगानी मैत्री वातावरण बनाउन कानुनले रोकेको छ कि कर्मचारीको नीतिले व्यवहारले रोकेको छ भने त्यहाँ पनि सुधार गरौँ। अब देशको चाहिँ नि धर्म संस्कृति सङ्कटमा परेको छ नेपाली समाज, त्यसले गर्दा यहाँ यो चाहिँ नि बिथोलियो भनेपछि नेपाली धर्म संस्कृतिको रक्षाको लागि के गर्नु पर्यो भनेपछि इसाईकरण, त्यो त राजनीतिक विषय हो नि त, त्यो इसाईकरणलाई रोक्नु पर्यो राज्यले। सबैको आफ्नो चाहिँ नि मौलिक धर्म संस्कृतिलाई प्रवर्धन गर्ने नीति राज्यले लिइदिनु पर्यो। होइन तीन तहको सरकार हुँदाखेरि देशमा राज्यलाई खर्च बढ्यो, अराजकता जस्तै अवस्था बन्यो, यसलाई चाहिँ नि गाह्रो छ, सजिलो कसरी बनाउने त अर्को मोडेलको सङ्घीयतामा जानु पर्यो। स्थानीय तहको सरकार र केन्द्र मात्रै राखौँ, दुई तहको सरकार बनाउँदाखेरिमा जनताले सेवा सुविधा पनि पाउने बढी, अधिकार पनि बढी पाउने, त्यसपछि बिचमा चाहिँ यो राज्यको खर्च पनि नबढ्ने हुन्छ। त्यो सुधार गर्न सबै थरी एक ठाउँमा आउनु पर्यो होइन। भनेपछि सुधारको प्रक्रिया सुरु गर्ने ठाउँहरू छ है। स्थानीय तहको सङ्ख्या घटाएर चाहिँ 753 किन चाहियो, 300 200मा झारौँ, किनभने त्यहाँ त अधिकार सम्पन्न एउटा सरकार हुन्छ नि त त्यहाँ त। भनेपछि साँच्चै देश बनाउने हो भने बनाउनलाई यहाँ पहिला राजनीतिक मुद्दाहरूलाई संशोधन गर्नु पर्यो। समानुपातिक प्रणाली, यस्तो खालको समानुपातिक प्रणाली के काम हो? यो समानुपातिक प्रणालीलाई बदलौँ, हामी नयाँ मोडलमा जाउँ। अब सर्टेन समुदायलाई हामीले राजनीतिक नेतृत्वमा ल्याउने हो भने बरु यो यो जिल्लामा यो यो ठाउँमा या यो चुनावमा चाहिँ फलानु पक्षलाई, महिलालाई या फलानुलाई मात्रै टिकट दिने गरी उम्मेदवारै रोटेसन भएर आउने सिस्टम गरिदिउँ, तर प्रत्यक्ष निर्वाचितै गरौँ।
त्यो उम्मेदवार नै रोटेसन भएर आउने सिस्टम,
राष्ट्रिय सभालाई बरु समावेशी भन्ने बनाइदिउँ, त्यहाँ विद्वानहरू राखौँ, विभिन्न समाज सामाजिक रूपमा चाहिँ नि योगदान पुर्याएका मान्छे राखौँ, जसले प्रतिनिधि सभालाई समेत एउटा ज्ञान बुद्धि दिन सकोस्, राष्ट्रलाई एउटा चाहिँ लक्ष्य देखाउन सकोस् होइन। अब यहाँबाट सुरु गरौँ भन्ने हो नि त। त्यो ठाउँमा त हामी बहस गर्न पुगेका छैनौँ। यो
यो त सहमति गरिसके पछाडि मिनिमम एउटा सहमतिको बिन्दुमा आउन सकिन्छ। तर अहिले त नेपाली समाज त एकदम विभाजित अवस्थामा देखिन्छ नि। यो संवादमा यो विषयलाई त्यति धेरै प्रधानताका साथ हेर्नुपर्ने त होइन, तर पनि नेपाली समाजको मनोविज्ञान र जनस्तरमा उठेको सवाल भएका कारणले गर्दा म उठाउन खोजेँ। यो नेतासँग अलि बढी विमति भए पनि जनस्तरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको उनीप्रति अलि बढी सहानुभूति देखिन्थ्यो। युवा पुस्ताको विद्रोहको उनी प्रतीकको रूपमा प्रकट भएका थिए। कति ठिक कति बेठिक त्यसमा छोडिदिउँ तपाईँ हामीले। अब पछिल्लो समय उनले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा जरिवानाको पुर्जी काटिसके पछाडि राजावादीहरू उनीसँग खन्निएको अवस्थामा छ भनी यसलाई चाहिँ कसरी हेर्ने हो त? नभए त राजावादी त बालेन शाहको पक्षमा देखिन्थे योभन्दा पहिला।
तपाईँले अहिले राजावादी भनिरहँदा राजावाद आफैमा त्यो राजनीतिक सिद्धान्त होइन, त्यो कुनै बादसाद हुँदैन। त्यो त्यहाँ चाहिँ नै बस्ने मानिसहरू पनि अघि मैले एउटा के तपाईँले नयाँ पार्टीको नाम लिनुभएको थियो, त्यस्तै विचारविहीनहरूकै जत्था हो त्यो पनि।
रासोपा
त्यसैले अर्कै दृष्टिकोणहरू व्यवहारहरू देखिन्छ। त्यो चाहिँ यो जुन मानिस महानगरपालिकाको प्रमुखको कुरा गर्नुभयो, उहाँका कतिपय व्यक्तिगत रूपमा आचरण व्यवहारहरू राम्रा होलान्, नराम्रा होलान्, त्योसँग हाम्रो सरोकार भएन। तर महानगरपालिकाको प्रमुखले गर्ने काम भनेको सर्टेन नीति नियमभित्र बसेर गर्नुपर्छ र त्यो दिनको कार्यक्रम अर्थात् सहर फोहोर गर्ने, तोडफोड गर्ने काम जसले गर्यो, आयोजक को छ, सिडिओ कार्यालयमा गएर कसले त्यहाँ कार्यक्रम गर्न पाऊँ भनेर निवेदन कसले दिएको छ, अनुमति कसले लिएको छ, जसले अनुमति लिएको छ उसैलाई जरिवाना गराउनु पर्नेमा ऊ एकैचोटि कहाँ पुग्यो, स्टन्ट गर्न भएर कहाँ पुग्यो भनेपछि एकैचोटि चाहिँ राजा ज्ञानेन्द्रको घरमा दरबारमा पुगे, निर्मल निवासमा पुगे। यो चाहिँ के हो भने थप लोकप्रिय हुने इच्छाले पनि त्यो अवस्थामा पुर्याउन हुनसक्छ, उहाँको त्यस्तो भयो होला। अर्थात् यस्ता मान्छेहरू चर्चाको खेती गरेर आफूलाई लाइमलाइटमा राखी छोड्ने, त्यसैलाई सफलता मान्ने पनि हुन्छ।
भनेको यो दीर्घकालीन राजनीति, संवैधानिक राजनीति, रणनीतिक राजनीतिमा उनको यो अहिलेको यो चर्चा, यो जुन जरिवाना चर्चाले खास अर्थ राख्दैन। त्यसो भए
यो जुन अहिले पुर्जी काट्ने काम भयो त्यसले एउटा तरङ्ग चाहिँ ल्यायो। तरङ्ग ल्याउँदाखेरि आन्दोलनमा रहेको पक्षलाई यसले थप भड्काउने काम गर्यो। ठिक छ, गणतन्त्रको पक्षमा उभिएकाहरूलाई त खुसी बनायो होला, वा गणतन्त्रको पक्षमा उभिएकाहरूलाई अब एउटा नगरपालिकाको मेयरले त राजा ज्ञानेन्द्रलाई जिम्मेवार ठानेर पत्रचार गर्यो भने बाँकी जति पनि यहाँ गोलमाल भएको छ, जति पनि हिंसा भएको छ, यो सबै घटनामा पनि हामीले पनि उहाँलाई नै जिम्मेवार ठानेर कारबाहीमा लैजानुपर्छ भन्नलाई त आधार बन्यो नि। त्यसैले गणतन्त्रवादीहरूलाई यसले खुसी बनाएको छ, राजावादीहरूलाई यसले दुखी बनाएको छ या आक्रोशित बनाएको छ। खुद बालेन्द्र शाह भन्नुभयो नि त, उहाँ अहिले पत्रचार गर्ने, उहाँले चाहिँ नि यसलाई केवल आफू चर्चित हुनको लागि एउटा विभिन्न समयमा गरिआएको स्टन्टहरूमध्येको त्यसैको सिलसिला एउटा स्टन्ट गरे हो भनेर भन्नुपर्छ।
एउटा स्टन्ट हो भन्ने तपाईँलाई लाग्दछ। म एउटा प्रसङ्गबाट आजको कार्यक्रमलाई म बिट मार्न चाहेँ। थाइल्यान्डमा अब भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको केही समय भेट हुँदैछ। नेपालमा अहिले एक किसिमको राजासँग र हिन्दुत्वसँग जोडिएको विषयलाई लिएर विरोध पनि भइरहेको छ। प्रधानमन्त्री ओलीलाई भारतले स्वीकारेन भन्ने बहस पनि भइरहेको छ र यो आन्दोलनमा भारतले मल हालेको छ भन्ने आरोप पनि लगाइरहेको छ। ती दुई देशका प्रधानमन्त्रीको भेट हुने संवादले चाहिँ के अर्थ राख्ला?
मैले बुझेको यो साइडलाइन मिटिङको लागि नेपालले अलिक बढी इनिसिएसन लियो भारतले भन्दा बढी भन्ने मैले बुझेको, मैले पाएको जानकारी त्यो हो।
त्यो देखिन्छ पनि।
नेपाली पक्षले भारतसँग समझदारी बनाएर अगाडि जान खोजेको भएर बुझ्नुपर्छ कि प्रधानमन्त्री केपी शर्मा ओली भारतसँग जुन रूपमा दूरी बढिराखेको छ त्यसलाई घटाउन चाहन्छ भन्ने कुरा चाहिँ योभन्दा अगाडि एउटा वक्तव्य आएको थियो कि केपी ओलीजीले बैठकमै भारतको हात छ यो आन्दोलनमा भनेर भन्नुभयो भनेर हल्ला भयो। त्यो चर्चा आएसँगै तुरुन्तै फेरि त्यसको खण्डनमा वक्तव्य पनि आछ। भनेपछि भारतसँग एउटा मिनिमम समझदारी बनाएर जानुपर्छ भन्ने ठाउँमा नेपाल पुगेको छ भने त्यो अस्वाभाविक होइन। छिमेकी राष्ट्रहरूसँग अर्थात् कुनै पनि मित्र राष्ट्रहरूसँग दूरी बढाउने काम चाहिँ उचित होइन। कुनै न कुनै दिन समझदारी बढाउनै पर्ने, बनाउनै पर्ने हुन्छ। त्यसैले केपी ओलीजीले अर्थात् नेपालको अहिलेको संस्थापन पक्षले भारतसँग समझदारी बनाउने एउटा इनिसिएसन लिएको कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर त्यहाँ चाहिँ हामीले एउटा के बुझ्नुपर्छ भने यो असमझदारी चाहिँ अहिले राजावादीले आन्दोलन चलाएपछि उत्पन्न भएको असमझदारी थिएन। त्यसकारणले यो त्यहाँ प्राथमिक विषय नपर्न सक्छ। प्राथमिक विषय त ती नै हुन सक्छन् जुन कारणले दुईटा देशको संस्थापन पक्षको बिचमा असमझदारी विगतदेखि नै पैदा भइरहेको थियो। ती विषयहरूलाई चाहिँ बरु प्राथमिकतामा राखेर छलफल हुन सक्ला। कति समय मिल्छ अब उहाँहरूको बिचमा थाहा छैन त्यो मलाई, तर जति मिल्छ मलाई लाग्छ मिनिमम समझदारी बन्ला भन्ने आशा राखौँ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा थप विषयमा हामी जोडिनेछौँ। आजको निम्ति र संवादको निम्ति म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद सरोजजी, मलाई मौका दिनुभयो।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.